नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्दै आइराखेका छौँ। आज हामी अलि फरक ढङ्गबाट उपस्थित भएका छौँ। हामीले आज कुनै एकजना सांसदसँग कुराकानी गर्ने छैनौँ। इमेज ग्रुप अफ कम्पनीजका तर्फबाट नेपाली लोकगीत सङ्गीतको प्रवर्धनका लागि, विकासका लागि अहिले इमेज लोक कलाकारको खोजी भइराखेको छ। यो खोजी मुलुकभरबाट हुँदैछ। मुलुकका विभिन्न ठाउँमा गएर इमेज च्यानल्सले लोक कलाकारहरूका बीच वृहत प्रतिस्पर्धा गराउने कामलाई निरन्तरता दिइराखेको छ। यसको संयोजन इमेज ग्रुप अफ कम्पनीजका कार्यकारी निर्माता अनुपा श्रेष्ठले गरिरहनु भएको छ। हामी इमेज लोक कलाकार के हो, यसले लोकगीत सङ्गीतलाई पार्ने प्रभाव कस्तो हुन्छ र मुलुकभरबाट लोकगीत सङ्गीतमा प्रतिस्पर्धा गर्न उपस्थित भएका लोक प्रतिभा, लोक गायन प्रतिभाहरू कस्ता देखिए, हामी आज लोक गीत सङ्गीतमाथि हुँदै गरेको एउटा महत्त्वपूर्ण प्रयासमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ इमेज ग्रुप अफ कम्पनीजका कार्यकारी निर्माता एवं इमेज लोक कलाकार कार्यक्रमका संयोजक अनुपा श्रेष्ठसँग। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
अब इमेज ग्रुप अफ कम्पनीजले विशेष गरी टेलिभिजनका तर्फबाट होइन, इमेज लोक कलाकार कार्यक्रम अगाडि बढाइराखेको छ। यसको संयोजन तपाईँले गर्नुभएको छ। अहिलेसम्म पोखरा र धरानमा यसका अडिसन भए होइन, के हो यो, यसका बारेमा अलिकति बताइदिनुहोस् न। इमेज लोक कलाकार अहिले इमेज टेलिभिजनमा यसको विज्ञापन बजिराखेको छ, यससँग सम्बन्धित कार्यक्रमहरू आइराखेका छन्, यो भनेको के हो?
ठाकुरजी, कोलगेट इमेज लोक कलाकार यहाँले भन्नुभयो जस्तै लोक कलाकारको खोजी गर्ने कार्यक्रम हो र हामीले अहिलेसम्म पश्चिमाञ्चलमा पोखरामा अडिसन लियौँ, त्यस्तै गरी पूर्वाञ्चलमा धरानमा अडिसन लियौँ र अब मध्यमाञ्चलमा काठमाडौँमा अडिसन हुँदैछ यही मङ्सिर 10 र 11 गते। र यो कार्यक्रम कस्तो हो भन्दाखेरि एउटा रियालिटी सो हो, लोक गायकलाई चयन गर्ने। जो कोही पनि गायन क्षेत्रमा इच्छा छ, ऊ लोकगीत गाउन सक्छ, उसमा क्षमता छ र उसले प्लेटफर्म पाइरहेको छैन भने यो चाहिँ इमेज च्यानलले दिएको एउटा प्लेटफर्म हो।
अब यहीँनिर लोक गायनलाई नै किन छानियो? लोक गायनकै रियालिटी सो गर्ने सोचाइ कसरी आयो?
ठाकुरजी, तपाईँलाई पनि थाहा होला, इमेज च्यानलले सुरुवाती दिनदेखि नै गीत सङ्गीतमा अलि बढी दखल दिइरहेको छ र इमेज च्यानलले सुरुवाती दिनमा आजभन्दा करिब 20 वर्ष अगाडि नेपाल टेलिभिजनको टाइम स्लट लिएर जब हामीले प्रसारण गऱ्यौँ त्यतिखेरदेखि नै म्युजिक भिडियोहरू बनाउने एउटा म्युजिक भिडियोको ट्रेन्डलाई सुरु गर्यो। त्यसपछि इमेज च्यानलले इमेज अवार्ड्स भनेर लोकगीत मात्र होइन कि गीत सङ्गीतका स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै आएको छ र अहिलेसम्म पनि निरन्तरता दिएको छ भने अब किन लोकगीत सङ्गीतको नगर्ने त? किन भन्दाखेरि इमेज च्यानलले करिब एक दशकदेखि निरन्तर रूपमा इमेज च्यानल टेलिभिजनमा लोकगीत सङ्गीतको प्रत्यक्ष प्रसारण हुने कार्यक्रम गर्दै आएको छ उकाली ओह्राली। र अहिलेसम्म नेपाली टेलिभिजनको इतिहासमा विभिन्न किसिमका रियालिटी सोहरू भए, गीतका, नृत्यका, तर लोकगीत सङ्गीतको अहिलेसम्म भएको छैन। त्यसै कारणले गर्दा यो एउटा नौलो नयाँ पनि हो र इमेज च्यानलले गीत सङ्गीतमा केही गर्दै आएकोले त्यसको निरन्तरता पनि हो। र अर्को कुरा के भन्दाखेरि हामीलाई चिनाउने, हामीलाई संसारमा चिनाउने चिज हाम्रो राष्ट्रियता देखाउने चिज भनेको हाम्रो माटोमा हुन्छ, हाम्रो लोकगीत सङ्गीतमा हुन्छ र यो कतै कहीँ ओझेलमा परेको हो कि भन्ने पनि कतै कतै थियो। त्यस कारणले गर्दा होइन, यसलाई चाहिँ बाहिर आउन दिनुपर्छ र एउटा नेसनल टेलिभिजनले नगरे अरू कसले गर्छ त भन्ने एउटा भाव पनि थियो।
हजुर, अब लोकगीत भन्न साथ विशेष गरी ग्रामीण भेगमा अझ बढी प्रिय हुने, लोकप्रिय हुने, त्यहाँ बढी गाइने गरिन्छ। हुन त अहिले पछिल्ला समयमा सहर बजारमा पनि लोकगीतका विविध कार्यक्रम हुने, सञ्चार माध्यमले पनि लोकगीतलाई प्राथमिकतामा राख्ने गरेको देखिन्छ। तथापि सहरमा भन्दा लोकगीतको चर्चा र लोकगीतको प्रियता पहाडतिर अथवा गाउँघरतिर हुने गर्छ भन्ने गरिन्छ। अब तपाईँहरू पूर्वाञ्चलको धरान पुग्नुभयो, पश्चिमाञ्चलको पोखरा पुग्नुभयो, अहिले अब काठमाडौँमा कार्यक्रम हुँदैछ 10 र 11 गते, यही मङ्सिर 10 र 11 गते सहरमा यी कार्यक्रमहरू, अडिसनहरू सहरमा भइराखेका छन्।
हजुर।
कतिपय लोक कलाकारहरू, लोक गीत सङ्गीतका पारखीहरू अब गाउँघरमा हुन सक्छन् होइन, उनीहरूको सहभागिता कस्तो होला अथवा सहर बजारमा भइराखेका यी ठुला कार्यक्रमहरूको प्रभाव कस्तो देख्दै हुनुहुन्छ?
ठाकुरजी, तपाईँलाई यो कुरा सेयर गर्दा मलाई खुसी लागिरहेको छ, किन भन्दाखेरि हो तपाईँले एकदम सही कुरा गर्नुभयो। लोकको गीत जुन चाहिँ बढी गाउँघरतिर मेलापात जाँदा होइन गाइने गीतहरू, हामीले पोखरामा अडिसन गऱ्यौँ, टाढा टाढाबाट आए, पोखराका मात्र होइन होइन। त्यस्तै गरी धरानमा अडिसन गऱ्यौँ, हामीलाई अचम्म लाग्छ अन्तु डाँडाबाट 5.5 घन्टा ट्राभल गरेर एक दिन अगाडि धरानमा बसेर पनि अडिसन दिन आए होइन। भन्नुको मतलब यो अडिसन दिन आउने जति पनि प्रतियोगीहरू छन् उनीहरू सहर बजारका मात्र होइनन्, गाउँ गाउँबाट आएका छन्। र यति मात्र होइन कि धरानमा गरेका छौँ भनेर हामीले धरान वरिपरिका मात्र होइन, तराईबाट पनि आएको छ। तराईबाट आएर उनीहरूले धरानमा आफ्नो मातृभाषाको गीत गाउँदा हामी निकै हर्षित भयौँ, माहौल नै निकै रमाइलो भएको थियो। त्यसै कारणले गर्दाखेरि हो हामीले अहिले चाहिँ त्यही ठाउँमा गएर गाउँमा नै गएर अडिसन लिन सक्ने अवस्था चाहिँ भएन। अब हेरौँ अर्को सिजनमा के हुन सक्छ, तर पार्टिसिपेसन चाहिँ विभिन्न ठाउँबाट भएको छ, सहरको मात्र होइन।
अब विभिन्न भाषाभाषीले पनि सहभागिता जनाउन सक्छन्, जस्तो आफ्नै भाषामा मैथिलीमा कसैले गाउँछु, कसैले नेवारी भाषामा गाउँछु, कसैले अर्को कुनै भाषामा गाउँछु भन्दा गाउन पाउँछ।
यो हाम्रो पहिलो चरणको अडिसनमा चाहिँ कुनै पनि भाषाको गीत गाउन पाउँछ, किनकि जजेसहरूले चाहिँ गायन पक्षलाई हेर्ने हो, उक्त प्रतिस्पर्धीको आवाजलाई हेर्ने हो। तर पछिल्ला राउन्डहरूमा चाहिँ उसले नेपाली भाषामा पनि गाउनु पर्ने नै हुन्छ। त्यसैले चाहिँ म टप फाइनलिस्टसम्म चाहिँ मेरै भाषाको गीत मात्र गाएर चाहिँ फाइनलिस्ट हुन्छु भन्ने चाहिँ त्यो सम्भावना छैन होइन। तर हो, हामी सबै भाषाभाषीलाई सम्मान गर्छौँ, सबै भाषाभाषीका लोकगीतलाई पनि सम्मान गर्छौँ, तर लोक कलाकार हुने व्यक्ति जुन छ उसमा चाहिँ सबै किसिमका सबै भेगका गीत गाउन सक्ने क्षमता हुनुपर्छ।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ, तर फेरि पनि कुनै एकजना सांसदसँग कुराकानी गरिराखेका छैनौँ। मुलुकको राजनीतिक व्यथिति र राजनीतिक उदासीनतामाथि केन्द्रित रहँदै त्यो चिन्ता गर्ने अवस्था पनि अहिले छैन। हामी अहिले लोकगीत सङ्गीतको चर्चा गरिराखेका छौँ। इमेज च्यानलले इमेज लोक कलाकारको खोजी गर्दैछ। विशेष गरी कोलगेट इमेज लोक कलाकार को अडिसन मुलुकका विभिन्न ठाउँहरूमा भइसकेको छ र अब हुँदै पनि छ। विशेष गरी लोकगीत सङ्गीतको एउटा महाउत्सव इमेज ग्रुप अफ कम्पनीजले सम्पन्न गर्दैछ। यसै सन्दर्भमा हामी इमेज ग्रुप अफ कम्पनीजका कार्यकारी निर्माता एवं इमेज लोक कलाकार कार्यक्रमका संयोजक अनुपा श्रेष्ठसँग कुराकानी गरिराखेका छौँ। श्रेष्ठजी, अब काठमाडौँ अडिसन सकिसक्दा कति लोक कलाकार यो कार्यक्रममा सहभागी होलान्, सङ्ख्याको कुरा?
ठाकुरजी, अब हाम्रो पहिलो अडिसन भाद्र 24 र 25 गते पोखरामा भएको थियो। पोखराबाट त्यहाँ आएका प्रतियोगीहरूमध्ये 25 जना चयनमा पर्नुभयो। जजेसहरूले चाहिँ 25 जनालाई चाहिँ उत्कृष्ट गायकको गायिकाको रूपमा चाहिँ चयन गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ पुरुषोत्तम नेउपाने, शान्ति गुरुङ र तेजेन्द्र गुरुङ निर्णायक मण्डलले चाहिँ चयन गर्नुभयो। त्यस्तै गरी धरानमा हामीले 20 जना प्रतियोगीलाई पायौँ, उत्कृष्ट प्रतियोगी हजुर। अनि त्यतिखेर चाहिँ गणेश नेउपाने, तुलसी पराजुली र मनु नेम्वाङ हुनुहुन्थ्यो। भन्नाले अहिले हामीसित पूर्व र पश्चिमबाट 25 र 20, 45 छनौट भएका।
20, 45, यो चाहिँ छनौट भएका प्रतिस्पर्धी। प्रतिस्पर्धामा आउनेको संख्या कति रह्यो?
पोखरामा करिब 100 जना थियो अनि धरानमा 60 जना थियो। र अब काठमाडौँमा कति हुन्छ र काठमाडौँबाट कति चयन हुन्छ त्यो त अब हामीले 10 र 11 गतेको परिणामपछि मात्र थाहा हुन्छ। 10 र 11 गते हामीलाई यहाँको निर्णायक मण्डल रमेश बिजी, तारा थापा र नवीन खड्काले को कसलाई चाहिँ चयन गर्नुहुन्छ उहाँहरूको आवाज सुनेर त्यो चाहिँ हेर्न बाँकी नै छ। हामीलाई लाग्छ अहिले जति पनि मान्छेहरूको टेलिफोन कल्सहरू आइरहेको छ, हाम्रो फेसबुकमा उनीहरूको कमेन्टहरू छ, काठमाडौँमा राम्रै सहभागिता हुन्छ जस्तो लागिरहेछ।
हजुर, अब विनर कतिजनालाई बनाउनुहुन्छ?
इमेज लोक कलाकार भनेर एकजना हुन्छ। यो अब मैले अघि पनि भनिहालेँ रियालिटी सो हो भनेर। पोखरा, धरान र काठमाडौँबाट चयन भएकाहरूले अब छिट्टै नै दोस्रो चरणको प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो टप 25 सेलेक्ट हुन्छ। एवं रीतले चाहिँ रियालिटी सोमा जसरी मान्छेहरूको प्रतिस्पर्धा हुँदै गएर मान्छे घट्दै गएर अन्त्यमा एकजना चाहिँ फर्स्ट हुन्छ हैन भने जस्तै हामीहरूको चाहिँ कोलगेट इमेज लोक कलाकारको उपाधि एकजनाले नै पाउँछ र उक्त उपाधि पाउने व्यक्तिले चाहिँ 1 लाख रुपियाँको नगद पुरस्कार, त्यस्तै गरिकन उसलाई एउटा अडियो एल्बम चाहिँ निकालिदिन्छ, त्यसको साथसाथै एउटा म्युजिक भिडियो र यदि उक्त इमेज लोक कलाकारले चाहिँ चाहेको खण्डमा इमेज च्यानलमा लोकगीत सङ्गीतको कार्यक्रममा सञ्चालकको रूपमा पनि काम गर्छ।
रोजगारी पनि प्राप्त हुने भयो।
हजुर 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 हो,
इमेज टेलिभिजनमा लोकगीतसँग सम्बन्धित कार्यक्रम चलाउँछु भन्दा इमेज च्यानलले उसलाई रोजगारी पनि दिने भयो, 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने भयो र उसले गाएका गीतको एल्बम निकालिदिने भयो र सँगै म्युजिक भिडियो पनि आउने भयो।
म्युजिक भिडियो पनि।
यो चाहिँ एकजना विजेताका लागि यो पुरस्कार।
हजुर।
अब अहिलेसम्मको हुन त निकै उत्साहित हुनुहुन्छ तपाईँ होइन, संयोजक भएका नाताले पनि यो प्रतिस्पर्धी त भइहाले, बाहिरको प्रतिक्रिया कस्तो छ?
ठाकुरजी, सुरुमा त हामी बेला बेलामा निराश पनि भयौँ। किन भन्दाखेरि के लोकगीतको गरेको, कहाँ चाहिँ सहभागी आउँछ। हामीलाई पोखरामा पनि त्यस्तै किसिमको चाहिँ फिडब्याक आयो सुरुमा, आउँदैनन् मान्छे भनेर। धरानमा त हामीलाई मुखै फोड्यो, तपाईँको चाहिँ 10 जनाले लोकगीत गाउन आए पनि धन्न हो, सुगम सङ्गीत राख्नु पर्थ्यो, कहाँ यो लोकगीतको राखेको भनेर हामीलाई हतोत्साहित गर्ने काम पनि भयो। तर हामीले चाहिँ हिम्मत हारेनौँ होइन, हामीले आँटेर गर्छौँ भनेपछि किन नगर्ने भनेर जुन प्रयास गऱ्यौँ, त्यसपछि सहभागिताबाट हामी खुसी नै छौँ। तैपनि सजिलो पक्कै पनि छैन। हामीले चाहिँ विभिन्न यसका विज्ञहरूसित कुराकानी गर्ने, छलफल गर्ने क्रममा पनि भनिरहेका, उहाँले भनिरहनु भएको छ लोकगीत भन्ने बित्तिकै पाखेहरूले गाउने गीत भन्ने चाहिँ हामीलाई यसरी हेय भावले हेरिरहेको छ, यो गाह्रो छ, इमेज च्यानलले गर्नु लाग्नु भएको छ, हाम्रो पुरा सहयोग सद्भावना छ भनेर सहयोग पनि गरिरहनु भएको छ। र जति पनि यस क्षेत्रमा संलग्न हुनुभएका, आफ्नो जीवन नै समर्पण गर्नुभएका विज्ञहरूले हामीलाई हौसला र आँट दिइरहेको छ, त्यसबाट पनि हामी अघि बढिरहेका छौँ। र यति मात्र होइन, अब हामी विभिन्न ठाउँमा गयौँ नि, धरानमा जाँदाखेरि धरानको होल मिडियाले, सञ्चारकर्मी साथीहरूले हामीलाई साथ दिनुभयो। उहाँहरू पनि उत्साहित हुनुभयो कि ओहो तपाईँहरूले चाहिँ एउटा नयाँ काम गर्नुभयो, नौलो काम गर्नुभयो त्यो भनेर चाहिँ साथ दिनुभएको छ। त्यहाँका लोकल पार्टनर्सहरूले साथ दिनुभएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो सबैजनाको चाहिँ सद्भावले चाहिँ हामी राम्रोसित नै अघि बढ्छौँ जस्तो लाग्छ ठाकुरजी।
हजुर, अब लोक कलाकारको खोजी त यो कार्यक्रमले गर्नेछ पक्कै पनि। फेरि पनि जो प्रतिस्पर्धी कलाकार हो उसले नयाँ ढङ्गका लोकगीतहरू पनि ल्याएको छ, जस्तो चलन चल्ती अहिले लोकगीतमा विचलन आयो अथवा लोकगीतलाई बिगारियो, लोक सङ्गीतलाई बिगारियो, भन्ने गुनासाहरू पनि आइराखेका बेला यो कार्यक्रम हुँदैछ। लोक कलाकार खोजी भए सँगसँगै उसको उपस्थितिले नयाँ ढङ्गका लोकगीतहरू पनि भेटिए, त्यहाँ आए।
यस्तो छ ठाकुरजी, जस्तो उनीहरूले चाहिँ आफ्नै मातृभाषामा गाएका गीतहरू पनि आए हैन, र चलन चल्तीमा चलिरहेका लोकगीत पनि गाए, विभिन्न प्रकारका गीतहरू हामीले सुन्ने मौका पायौँ। र पुराना पुराना आजभन्दा 30 वर्ष अगाडि, 35 वर्ष अगाडि गाइएका लोकगीतहरू पनि हामीले सुन्ने अवसर पायौँ अडिसनमा। र जुन तपाईँले गीतको कुरा गरिरहनु भएको छ, यो कार्यक्रमको दौरान चाहिँ के हुनेछ भन्दा पक्कै पनि यो रियालिटी सोमा तपाईँले विभिन्न किसिमका गीतहरू, देउडा, राईझुमा, सोरठी, सालेज्यू, कौडा यस्ता प्रकारका चाहिँ लोकगीतहरू सुन्न पाउन सक्नुहुनेछ। र यी विभिन्न क्षेत्रलाई समेटिएका चाहिँ समेट्ने चाहिँ विशेषज्ञहरूले तालिम दिने, आफ्नो एक्सपिरियन्स सेयर गर्ने कार्यक्रमहरू पनि हुनेछ कार्यक्रमको दौरानमा।
हजुर, अब इमेज च्यानल विशेष गरी यो विशेष गरी सङ्गीतको क्षेत्रमा काम गर्नका लागि लोभिएको जस्तो होइन, आकर्षित भएको जस्तो। अब इमेज अवार्ड पनि गीत सङ्गीतसँग सम्बन्धित नै छ। अहिले आएर इमेज लोक कलाकारमा इमेज च्यानल लागि परिराखेको छ। यो किन होला? इमेजका श्रोता दर्शक, अब हामीसँग अनलाइन पनि छ, इमेजका पाठकहरूलाई पनि त्यो एक खालको खुल्दुली लाग्दो होला। यसको कारण के हुन सक्छ?
हैन, सङ्गीत मन नपर्ने को हुन्छ र ठाकुरजी? सङ्गीतले त सबैलाई बाँध्छ हैन। जस्तो सुकै परिस्थितिमा पनि सङ्गीत चाहिँ तपाईँले सुन्ने मौका पाउनुभयो भने त्यो तनाव नै घट्छ, यो कुरा मैले भनिरहनु पर्दैन जस्तो लाग्छ हैन। र तपाईँले पनि भन्नुभयो नि, सुरुवाती दिनदेखि इमेज च्यानल भनेर जुन इमेजको इमेज बनायो नि, त्यो सङ्गीतले नै गरेको थियो। हामीले चाहिँ त्यतिखेर सुन्ने गीतलाई हेर्ने बनायौँ, म्युजिक भिडियोको ट्रेन्ड ल्यायौँ हैन। र इमेज च्यानललाई जे अहिले पनि अवार्डहरूमा इमेज अवार्ड भनेपछि एउटा अर्कै छाप छ। सङ्गीतले इमेजको इमेजलाई चाहिँ जुन एउटा रूप दिएको छ, त्यसै कारणले पनि होला हामी चाहिँ अलि सङ्गीतप्रति बढी आकर्षित छौँ र सङ्गीतको क्षेत्रमा केही न केही गरौँ, केही न नयाँ चिज गरौँ भन्ने लागिरहेका छौँ।
हजुर, अब इमेज लोक कलाकारको यो पहिलो संस्करण भन्नु पर्यो यसलाई होइन?
हजुर,
यसका संस्करणहरू हरेक वर्ष थपिँदै जानेछन् कि?
कोसिस त्यही छ ठाकुरजी, कोसिस त्यही छ। खास भन्ने हो भने इमेज च्यानलले रियालिटी सो नगरेको होइन। भिजे हन्ट भन्ने रियालिटी सो विगत 12-13 वर्षदेखि गरिरहेको छ। मेगाल मोडल भन्ने अर्को रियालिटी सोको तेस्रो सिजन भइसकेको छ र रियालिटी सोलाई कन्टिन्यू गर्न सक्ने सामर्थ्य इमेज च्यानलको छ भन्ने कुरा यी विगतका दुईटा रियालिटी सोहरूले पनि प्रमाणित गरेको छ। र अहिलेको जुन यो हामीले लोक कलाकार चयन गर्ने कोलगेट इमेज लोक कलाकारको जुन आयोजना गरिरहेका छौँ, यसमा चाहिँ अलिकति भिन्नता के छ भन्दाखेरि यो नौलो छ, नयाँ छ। अहिलेसम्म लोकगीत सङ्गीतको चाहिँ रियालिटी सो कुनै टेलिभिजनले गरेको छैन। त्यो कारणले गर्दा त्यो आफैमा एउटा च्यालेन्ज छ। र हामी विभिन्न ठाउँमा, अघि पनि तपाईँले कुरा निकाल्नुभयो, सुदूरपश्चिममा त्यही नै पुग्न सकेका छैनौँ, यसरी विभिन्न ठाउँमा पुग्न सकेका छैनौँ। तर हामीले अडिसन गर्न नसके पनि पर्सनल्ली चाहिँ सानो सानो टोली, जस्तो हामी इलामको अन्तु डाँडामा गएर खिच्यौँ, छायाङ्कन गऱ्यौँ। त्यस्तै गरी हामी चाहिँ मधुमल्लामा गयौँ, हामी दमकमा गयौँ, हामी चाहिँ बाटुले चौरमा गयौँ। हामी त्यहाँ अडिसन गर्न नसके पनि त्यहाँ गएर रिसर्च गर्ने कामहरू गरिरहेका छौँ। त्यहाँका चाहिँ लोकगीत सङ्गीतका विशेषज्ञहरूसित कुराकानी गरिरहेका छौँ। र जुन अहिले यो रियालिटी सो सँगसँगै रिसर्चको काम भइरहेको छ नि लोकगीत सङ्गीतको विषयलाई लिएर, यो चिज चाहिँ हाम्रो दोस्रो सिजन गर्नको लागि पक्कै पनि काम लाग्छ र दोस्रो सिजन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ, तर आज हामी कुनै एकजना सांसदसँग कुराकानी गरिराखेका छैनौँ, बरु नेपाली लोक गीत सङ्गीतको उत्थान प्रवर्धन श्रीवृद्धिका लागि कोलगेट इमेज लोक कलाकारको आयोजना भइराखेको छ। यो कार्यक्रममाथि केन्द्रित रहँदै कार्यक्रमका संयोजक अनुपा श्रेष्ठसँग कुराकानी गरिराखेका छौँ। श्रेष्ठजी, अब हुन त यहाँले आफ्ना बाध्यता, आफ्ना सीमाहरू पनि अघि बताउनुभयो, फेरि पनि सानो सानो टिम विभिन्न ठाउँहरूमा गएर लोकगीत सम्बन्धी अध्ययन गर्ने काम पनि भइराखेको, त्यससँग सम्बन्धित सामग्रीको छायाङ्कन गर्ने काम भएको पनि बताउनुभयो। विशेष गरी लोक संस्कृतिको महत्त्वपूर्ण क्षेत्र सुदूरपश्चिमलाई मानिन्छ होइन, त्यो क्षेत्र छुट्छ कि क्या हो यो कार्यक्रममा? हो,
छुट्दैन ठाकुरजी, किन भन्दाखेरि अहिले अस्ति भर्खर हाम्रो यो प्रमोसन टिमले मलाई जानकारी दिए अनुसार चाहिँ सुदूरपश्चिमबाट एउटा टोली नै आउँदैछ काठमाडौँमा अडिसन दिनको लागि भन्ने मैले सुन्नमा आएको छ होइन। र त्यो त्यति मात्र होइन कि हामीले सुदूरपश्चिमको गीत सङ्गीतलाई पनि समेट्नेछौँ कार्यक्रमको दौरानमा, त्यहाँका भाकाहरू सुन्न पाइनेछ कार्यक्रममा र छुटिँदैन। र विभिन्न राउन्ड्सहरू छन् ठाकुरजी, र यही क्रममा चाहिँ जस्तो हाम्रो वाइल्ड कार्ड इन्ट्री भनेर छ, के कसरी हुन्छ सबैलाई समेट्ने कोसिस गरौँ भनेर चाहिँ हामी लागिरहेका छौँ र त्यो कोसिसमा सफल हुन्छ भन्ने विश्वास पनि छ।
हजुर, अब सहभागी कलाकारहरू आउन जान बस्नको उनीहरूको व्यवस्था कस्तो छ?
अब हामी जुन ठाउँमा अडिसन गर्न गयौँ उहाँहरू आफै आएर अडिसन गर्नुभयो, चयन हुनुभयो, चयन हुनु भएन, नतिजा हातमा लिएर फर्कनुभयो। अब दोस्रो चरणको चाहिँ गीतको गायन गर्नुपर्ने उनीहरूको अवस्था छ। जस्तो धरान र पोखराबाट चयन भएका प्रतियोगीहरू अब काठमाडौँ आउनुपर्ने हुन्छ उसको दोस्रो चरणको लागि, र सँगसँगै यो 10 र 11 गते काठमाडौँको अडिसन सिद्धिएपछि काठमाडौँ, धरान र पोखराबाट चयन भएकाहरूको दोस्रो चरणको अडिसन हुन्छ। त्यतिखेर चाहिँ उनीहरू आफै आउनुपर्ने हुन्छ, आफ्नो व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। तर उनीहरूको यो दोस्रो चरणमा चयन भए पश्चात चाहिँ उनीहरूको खाने बस्ने जिम्मेवारी चाहिँ आयोजकले नै लिन्छ।
भनेको पोखरामा 25 जना चयन भएका छन्, धरानमा 20 जना।
हजुर,
यी काठमाडौँ आउँदा खाना बस्न
काठमाडौँ आउँछन्, आउने बित्तिकै हुँदैन, तर उसले जब अडिसन दिएर ऊ चयन हुन्छ, चयन नभएकाहरू त फर्केर जान्छन्। अब चयन भएकाहरू त दोस्रो चरणबाट तेस्रो चरणमा जानु पर्यो, उनीहरूको तालिमका कुराहरू हुन्छ होइन, त्यसमा लागि त उनीहरू यहाँ बस्नु पर्यो।
जस्तो तालिम के को कस्तो तालिम हुन्छ त्यो?
गायनको होइन। अब जस्तो मानिलिउँ पूर्वबाट कोही गायक चयनमा पर्यो भने लोक कलाकार हुने मान्छेले त पश्चिमी भाका पनि गाउनुपर्ने स्थिति आउन सक्छ। अब पूर्वको मान्छेलाई तुरुन्तै पश्चिमको गीत त उसले आफै आफ त गाउन सक्दैन, त्यसको लागि त कार्यक्रमले।
भनेको लोकगीत र लोक सङ्गीतको अध्ययन गर्ने अवसर पनि ती सहभागीले प्राप्त गर्ने भए।
हजुर हजुर।
अब यो फेरि पनि यो कार्यक्रम सम्पन्न भइसक्दा लोक गीत र लोक सङ्गीत क्षेत्रले ठ्याक्कै यही चिज प्राप्त गर्छ अथवा यस्तो हुन्छ, यस्तो परिवर्तन हुन्छ भन्ने केही तपाईँ तस्बिर बनाउन सक्नुहुन्छ?
अब कोसिस हो ठाकुरजी होइन, अहिले नै जुन किसिमको चाहिँ युथहरू ए लोकगीत पनि गाउनु पर्दो रहेछ है, लोकगीत भनेको पनि यस्तो रहेछ है, किन भन्दाखेरि कतिपय अवस्थामा मानिसहरूले चाहिँ दोहोरी गीत मात्र लोकगीत भन्ने अवस्था पनि रहेको छ। इभन हाम्रै टिममा पनि कतिले लोकगीत भन्ने बित्तिकै हेबाट मात्र सुरु हुन्छ, मतलब एउटा मिसकन्सेप्सनहरू धेरै छन् कि। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमपछि चाहिँ लोकगीत सङ्गीतप्रतिको मिसकन्सेप्सनहरू बिस्तारै हट्छ र जुन पुराना गीतहरू हामीले चाहिँ कार्यक्रममा सुन्दै गयौँ होइन, त्यसपछि युथहरूको पनि अट्र्याक्सन हुँदै जान्छ जस्तो लाग्छ कि लोकगीतमा पनि त्यो सौन्दर्य छ भनेर।
अहिले सहभागीहरू कुन उमेर समूहका बढी छन्?
हजुर, हाम्रो सानोमा सबसे कान्छो सहभागी 8 वर्षको थियो र पाको सहभागी 45-46 वर्षको, भनेपछि वाइड रेन्ज अफ पार्टिसिपेन्ट्स, महिला पुरुष बालक सबै किसिमका चाहिँ पार्टिसिपेन्टहरू रहेका छन्।
हजुर, अब अप्ठ्याराका कुरा गरौँ। यति ठुलो कार्यक्रम हुँदैछ, यो क्षेत्रको विशेष गरी लोक गीत सङ्गीतका लागि टेलिभिजन, नेपाली टेलिभिजन यो अभ्यासकै लागि पनि यो पहिलो कार्यक्रम हो।
इमेजका लागि पनि पहिलो हो। यो रियालिटी सो इमेजले गर्दैछ, यसका अप्ठ्यारा कस्ता रहेछन्?
अप्ठ्यारा त कस्तो छ भने ठाकुरजी, अघि पनि भने नि मैले होइन, रियालिटी सो काठमाडौँ बाहेक विभिन्न ठाउँमा गएर जानुपर्ने, मल्टिपल क्यामेरा प्रोडक्सन, टिम ठुलो, 3-4वटा 5वटा क्यामेरा लिएर जानुपर्ने, त्यहाँ गएर त्यहाँको सेटिङ, त्यहाँको लोकलसित मिलेर चाहिँ काम गर्नुपर्ने, त्यो सजिलो काम चाहिँ होइन। जसरी हामी काठमाडौँमा हाम्रो स्टुडियो यहीँ छ, सजिलोसित त्यो छैन, एउटा चाहिँ ठाउँ ठाउँमा गएर गर्न जानुपर्ने। त्यसपछि नयाँ नौलो विषय भएकोले मान्छेलाई एक्सेप्ट गर्न नै गाह्रो भइरहेको अवस्था पनि छ र खर्च एकदम ठुलो छ। त्यो खर्च अनुसार हामीले स्पोन्सर्सहरू ल्याउनु पनि एक किसिमको च्यालेन्ज नै रहेको छ। त्यस कारणले गर्दा यी विविध च्यालेन्जेसहरूको बावजुद पनि जुन अहिले एउटा चाहिँ ट्रेमेन्डस रिस्पोन्स आएको छ नि, ओहो तपाईँहरूले नयाँ राम्रो काम गरिरहनु भएको छ भनेर, त्यसले चाहिँ हाम्रो सम्पूर्ण टिमलाई ऊर्जा चाहिँ थपेको छ।
हजुर, अब सहभागीहरूको त्यो उत्साह हुन्छ नि,
हजुर,
कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ?
एकदम राम्रो। जस्तो गाउँका आमाहरू आएर गाउनु भएको छ, उहाँहरूले चाहिँ घाँस काट्दा गाउने गीत भनेर गाउनु भएको छ होइन। थारू समुदायको व्यक्ति आएर थारू भाषामा गीत गाउनु भएको छ, सानो 8 वर्षको बालकले आएर गीत गाएको छ। माहौल नै रमाइलो छ कि ठाकुरजी। अब काठमाडौँमा अडिसनहरू हुँदैछ, विभिन्न चरण हुँदैछ, मौका मिल्यो भने यसो तपाईँलाई पनि गीत सङ्गीतमा रम्न मन लागेको बेलामा आउनुहोस्, तपाईँलाई निकै रमाइलो लाग्छ।
अब यी तपाईँले त अहिले धरान र पोखरा होइन, त्यो छुटिसकेको छ, जान पाइएन, यहाँ काठमाडौँमा त निम्तो गर्नुभयो।
हजुर हजुर हजुर,
फेरि पनि त्यहाँको त्यो तपाईँहरूले अब छायाङ्कन गर्नुभयो होला, ती चिज प्रसारण हुन्छ नि इमेज च्यानलबाट?
प्रसारण त हुन्छ नि रियालिटी सोमा। यो चाहिँ इमेज च्यानल टेलिभिजनबाट मात्र होइन, इमेज एफएम प्रत्यक्ष होइन, रेकर्ड भइसकेको छ।
होइन, अहिले प्रत्यक्ष त गर्नुभएको छैन, रेकर्ड भएको छ।
अब यही हाम्रो चाहिँ मङ्सिर 13 गतेदेखि पोखराको जुन अडिसन भएको छ त्यो प्रसारण हुँदैछ।
जस्तो अब सामान्यतया हामीले रियालिटी सो भन्न साथ जब छायाङ्कनमा गइसकेपछि लगभग त्यो सबैजसो हामी अनियर गर्छौँ होइन, प्रसारण गर्छौँ।
हजुर हजुर हजुर,
तपाईँहरूले त्यहाँ अब कलाकार प्रवेश गरेदेखि उसले गाउन थालेदेखि गायक सकेपछिका ती सबै चिजहरू हाम्रा दर्शकले हेर्न पाउनुहुन्छ, हामीले हेर्न पाउँछौँ।
हेर्न पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ 97.9मा होइन, एफएममा पनि आउँछ।
ए, एफएममा पनि आउँछ।
हजुर, र एफएममा त अझ हामीले अर्को विशेष कार्यक्रम बिहाइन्ड the camera पनि राखेका छौँ कि त्यहाँ पार्टिसिपेन्टको अनुभव, उसका परिवारका सदस्यका होला, त्यहाँका विभिन्न रोचक घटनाहरू होला, त्यस्तो किसिमको कार्यक्रम समेत तर्जुमा गरेर एफएममा राखेका छौँ।
त्यसरी अब यो कार्यक्रमले चाहिँ लोक गीत सङ्गीतको अत्यन्तै नयाँ मान्छेलाई अगाडि ल्याउला कि होइन लोकगीत सङ्गीतमा सङ्घर्ष गरिराखेको मान्छेलाई अगाडि ल्याउला त? सम्भावना कस्तो छ?
दुइटै पोसिबिलिटी छ होइन। सङ्घर्ष गरेर उसले लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो छाप छोड्न नसकेको, आफ्नो नाम बनाउन नसकेको मान्छे पनि हुनसक्छ। बिल्कुलै नयाँ मान्छे होइन, जो कतिपय मान्छेले पहिलो पटक अडिसन दिएका मान्छेहरू छन्, पहिलो पटक माइक समाएका मान्छेहरू पनि अडिसनमा आएका छन्। र जुन हामीले चाहिँ यहाँ विभिन्न किसिमका चरणहरू राखेर विभिन्न किसिमका प्रशिक्षणहरू दिलाउने चाहिँ फ्रेमवर्क तयार गरेका छौँ नि, त्यसबाट दुवैको सम्भावना छ ठाकुरजी।
अब पोखरा र धरानबाट छानिएका 20 प्लस 25 यो 45 जना मध्ये पहिलो पटक माइक समाएका धेरै छन्
केही छन् जस्तो उनीहरूले चाहिँ जजेसहरूले सोद्धाखेरि म पहिलो पटक आएको, यसरी मैले कहिले पनि अडिसन दिएको छैन, माइकमा गीत गाएको पहिलो पटक हो भन्नेहरू पनि छन्।
र उनीहरूको सम्भावना कस्तो छ? जब निर्णायकहरूको उनीहरूप्रतिको दृष्टिकोण, उनीहरूको त्यो क्षमता, तपाईँ आफैले पनि अब त यो व्यक्ति, यो मान्छेले यतिको गाउन सक्दो रहेछ भन्ने कुरा बुझ्न थाल्नुभयो होला, कस्तो छ?
होइन, हामीलाई जजेसहरूले चयन गरेर दिनुभएको गायकहरू उत्कृष्ट छन्। पोखरामा अडिसन गर्दाखेरि त जजेसहरू पनि छक्क पर्नुभयो कि ओहो यति राम्रो चाहिँ गायकहरू पनि छन् रहेछ, जुन चाहिँ प्रतिस्पर्धामा आइरहेका छन् भनेर भन्नुभयो होइन। अब हामी त कार्यक्रम निर्माण गर्ने पक्षका मान्छे पऱ्यौँ, गीत सङ्गीतको त्यति डिटेलमा बुझ्न सक्ने क्षमता त कहाँ हुनु र होइन। तैपनि उहाँहरूको जुन प्रतिक्रिया छ त्यसबाट चाहिँ यो बुझ्यौँ कि ओहो राम्रै नै गायकहरू रहेछन् नि त भन्ने जस्तो लाग्यो।
अब काठमाडौँ अडिसनप्रति तपाईँहरू अझ बढी उत्साहित हुनुहुन्छ।
हजुर,
यही मङ्सिर 10 र 11 गते काठमाडौँमा इमेज च्यानलको आफ्नै प्रोडक्सन स्टुडियो लाजिमपाटमा यो कार्यक्रम सम्पन्न हुँदैछ। यसका बारे अझ अलिकति बताइदिनुहोस्।
यही 10 र 11 गते काठमाडौँको इमेज च्यानलको प्रोडक्सन हल लाजिमपाटमा चाहिँ यो अडिसन हुँदैछ। यो प्रोडक्सन हल कहाँ छ त भन्दाखेरि रेडिसन होटलको ठ्याक्क पछाडि छ। कुनै पनि समस्या हुँदैन। तपाईँहरू लाजिमपाट आइसक्नु भएपछि बिहान 8 बजेदेखि अडिसन सुरु हुन्छ र तपाईँहरूलाई कुनै किसिमको त्यस्तो अप्ठ्यारो परे, कन्फ्युजन परे, इमेज लोक कलाकारको आफ्नो टेलिफोन नम्बर पनि छ, तपाईँले त्यो टेलिफोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर छ 98605 61750, 98605 61750मा तपाईँले फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पनि छ, www.facebook.com/imagelokkalakar भनेर, त्यहाँ पनि सबै डिटेल्सहरू छन्। त्यस कारणले गर्दा
अब सहभागीहरूले चाहिँ 10 गते अथवा 11 गते आएर सहभागी हुन पाउने कि त्योभन्दा अगाडि उनीहरूको सहभागिताका लागि केही फर्महरू भर्नुपर्ने केही छ, निवेदन दिनुपर्ने?
जस्तो यस्तो छ, त्यही दिन पनि फर्म उपलब्ध हुन्छ अडिसन हलकै अगाडि, तर अगाडि भर्न चाहनुहुनेले भर्न पनि सक्नुहुन्छ। अहिले हाम्रो इमेज च्यानलको मुख्य कार्यालय पानीपोखरीको रिसेप्सनबाट चाहिँ उहाँले फर्म लैजान सक्नुहुन्छ। फर्मको मूल्य 200 रुपियाँ रहेको छ। उहाँले त्यो फर्म भरेर चाहिँ अडिसनको दिन आउन सक्नुहुन्छ।
भनेको अहिले नै पनि फर्म
अहिले भयो, अहिले नै भर्दाखेरि कस्तो हुन्छ नि, उहाँहरूको नाम त त्यही लिस्ट अनुसार बसिसकेको हुन्छ होइन। अहिले नै भर्दा पनि राम्रो होइन, तर धेरै टाढाबाट आउँदै हुनुहुन्छ, फर्म लिएर गएर 2 दिन बसेर 3 दिन बसेर गर्नुभन्दा चाहिँ डाइरेक्ट त्यही दिन आएर पनि गर्न सक्नुहुन्छ।
त्यही दिन भनेको
10 गते आउनेले 10 गते, 11 गते आउनेले 11 गते।
10 र 11 मा कुनै दिन आउनु पर्यो।
हजुर हजुर
बिहान समय चाहिँ 8 बजेदेखि सुरु हुन्छ।
हजुर, 8 बजीदेखि सुरु हुन्छ,
8 बजेदेखि कति बजेसम्म?
5 बजेसम्म।
त्यो भित्र जुनसुकै कलाकारले जुनसुकै ठाउँबाट आउन भ्याउनुहुन्छ भने आएर फर्म भरेर सहभागी हुन सक्नुहुन्छ।
हजुर हजुर।
अनुपा श्रेष्ठजी, अब यस सम्बन्धी थप केही कुराहरू छन्? अझै हाम्रा लोकगीत सङ्गीतका पारखीहरू अथवा यो कार्यक्रममा सहभागी हुन चाहनेहरूका लागि केही त्यस्ता इन्फर्मेसनहरू केही दिनुपर्छ, केही छन् तपाईँसँग?
म यही भन्न चाहन्छु, यदि तपाईँलाई लोकगायनमा इच्छा छ, लोकगीत गाउने क्षमता छ भने यो अवसरलाई नगुमाउनुहोस्, आउनुहोस्। अझै समय छ, 10 र 11 गते अडिसन हुँदैछ, पार्टिसिपेट गर्नुहोस् भन्ने चाहन्छु म।
हजुर, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजीलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यसरी इमेज लोक कलाकार, कोलगेट इमेज लोक कलाकारको विषयमा विस्तृत रूपमा चाहिँ श्रोताहरूलाई जानकारी दिन पाएकोमा।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कुनै एकजना सांसदलाई आमन्त्रण गरेनौँ र हामीले नेपालको पछिल्लो राजनीतिमाथि चर्चा परिचर्चा पनि गरेनौँ। बरु लोकगीत सङ्गीत भन्न साथ मुलुकको वास्तविक अनुहार झल्कन्छ भन्ने गर्छौँ हामी। लोकगीत सङ्गीत हाम्रो पहिचान हो, हाम्रो परिचय हो, हाम्रा सुख दुःखका कुराहरू लोकगीत सङ्गीतमा हुन्छन्, हामी भेट्न सक्छौँ भन्ने गर्छौँ। यसर्थले नै लोकगीत सङ्गीतको प्रवर्धन गर्नु, लोकगीत सङ्गीतको श्रीवृद्धिमा समर्पित हुनु अत्यन्तै सुखद पक्ष हो देशका लागि पनि, राष्ट्रियताका लागि पनि। इमेज ग्रुप अफ कम्पनीजले कोलगेट इमेज लोक कलाकार कार्यक्रमलाई अगाडि बढाएको छ। धरान र पोखरामा यसका अडिसन भइसकेका छन् भने काठमाडौँमा मङ्सिर 10 र 11 मा सम्पन्न हुँदैछ। यो इमेज टेलिभिजनको एउटा महत्त्वपूर्ण रियालिटी सो पनि हो। यही कार्यक्रमका संयोजक इमेज ग्रुप अफ कम्पनीजका कार्यकारी निर्माता अनुपा श्रेष्ठसँग हामीले कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय मुकेश महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।
मुवा बुवा अगाडि होइसिन्थ्यो के, कसरी मेसेज टाइप गर्ने?
त्यसो भए भाइबरमा पहिलो माया, जोडी, मेरो मुटु जस्ता स्टिकर प्याकहरू सित्तैमा डाउनलोड गर अनि मलाई स्टिकरले रिप्लाई गर न त।
नेपाली चलचित्रको सम्मानमा आयोजित लक्स कामना फिल्म अवार्ड्स।